What's up guys and welcome back my YouTube channel. सबैजना सन्चो हुनुहुन्छ र आरामै। अनि म चाहिँ धेरै दिनपछि भ्लगमा आएँ। आजको भ्लग चाहिँ के भने यत्तिकै घरतिरै को हो। अनि हाम्रो देवको चाहिँ, देव सरको चाहिँ होइन कपाल काट्दैछ रोशनले चाहिँ। अनि त्यहाँ भएको केटाहरू भएको ठाउँमा गइदिउँ न। अनि म चाहिँ अहिले यता खाल्केतिर छु क्या, देख्न सक्नुहुन्छ खाल्केतिर छु। अनि केटाहरू चाहिँ यता खेततिर बसेर पुरा कपाल काटिराखेको क्या। अनि केटाहरू भएको ठाउँमा गइदिउँ न यसो के भइरहेछ। आज चाहिँ बल्ल मस्त 2 दिन भयो क्या घाम लागेको चाहिँ। अनि केटाहरू चाहिँ पुरा बारीमा बसेर होइन कपाल काटिरह। यहाँ फेरि बाटोमा कुलो पनि खत्ला खुत्लु छ त। अनि फेरि अनि देख्न सक्नुहुन्छ हाम्रो देव सरको चाहिँ यहाँ कपाल वान टेस्ट मेसिनले चाहिँ कपाल काट्दै रहेछ। तिम्रो फोटो देखाइ देखाइ मैले फकाइसकेँ मम्मीलाई होइन देवे। सो अनि कपाल काट्दैछ, कपाल काट्ने कार्यक्रम हुँदैछ। अनि यो चाहिँ किन नफुकालेको त?
त्यसमा कपडा लाग्दैन कि, त्यो कपडा लाग्दैन, कपडा लाग्दैन।
नाङ्गे बस्यो भइहाल्यो त। कपडा लाउँदा कपाल टाँस्दिनँ ए मेरो सक्नुहुन्छ बिचरा हामी देवको चाहिँ कपाल काट्दा काट्दा यहाँ एकछिन बन्द गर्नु पऱ्यो। मुलेट हाने रहेछ बिचरा, मुलेट हो कि बुलेट हो कि कानमा पनि भुत्ला पसेको रहेछ।
भटभट्यो कि यो भटभटे
अनि चाहिँ मेरो यस्तो कपाल काट्न कोही आयो।
ल देवे भन है, कतिको ठुलो हो।
भटभटेमा ल
म त आफ्नै स्टाइलले हाने के। अब कोहीलाई ठुलो मनपर्छ, कोहीलाई साह्रै सानो मनपर्छ।
केमा पटाउनु लाउनु भएको अङ्कल?
गाउँमा हो, गाउँ पठाउने छ कि
ए म चाहिँ भर्खर देवीको घर चाहिँ आइसकेको छु। अनि देवी चाहिँ यहाँ कुलोतिर पानी छ कि छैन भने हेर्नु जानु लागेको रहेछ क्या, त्यस्तै लाग्यो मलाई चाहिँ, मलाई त्यस्तै लाग्यो। गाउँ पनि बिरेत्तै लाउनु थाल्यो है।
कुकुरलाई नुहाइदिने यार, चल्दै कुकुरलाई नुहाइदिने।
अनि देवे गाउँ पनि बिरेत्तै लाउनु थाल्यो है।
ए दिन पनि बिर्त्दै लान थाल्यो।
कुलोमा चाहिँ पुरा पानी लगाएको रहेछ, यसले कुलो नुहाइदिनु जानु लागेको रहेछ बल आफ्नो पप्पीलाई। ओ यो फुल यहाँ असम रहेछ यार। तर हामी खुब चुस्थ्यो यस्तो फुलको रस, यस्तो फुलको रसको। सो म चाहिँ भर्खर देवीको कपाल सरेर काटेर होइन देवी चाहिँ घर आइसकेको छ कुकुरलाई नुहाइदिनु भनेर। अनि let's see आज म पनि अहिले देवी घरतिर आउँदैछु, के हुन्छ। कपाल चुस्यो यस्तो वाला पहिला पहिला सानो सानोमा हामी त खुब चुस्यो, यस्तो रस खतरा हुन्छ यो चुस्यो भने धेरै त आउँदैन, थोरै थोरै आउँछ तर गुलियो हुन्छ क्या, खतरा हुन्छ। तर मलाई लास्ट मनपर्छ। यहाँ रहेछ क्या देवीको भाइ।
नपरै के कसरी निकालिदिने यसको?
ले
बुढो हुन्छस्, बुढो हुन्छस्,
ले
कपडा खोलिदिनु लाग्यो यो। हट, कस्तो हो र?
जाडो हुन्छ हौ बिचरालाई,
नुहाइदिनु पऱ्यो नि त। नगर, नचलाइ।
जाडोमा किन नुहाइदिनु पर्यो।
के हो र? अच्छा टोक्ला जस्तो गर्छ कि तेरो, मलाई यसको डर लाग्छ कि यसको यो टाउकोसम्म दिनु पाए यसरी बल्ल। यहाँ आऊ त मम्मी, यहाँ आऊ त। निरज तल नगर न, तैँले पनि यसरी समात्यो भन्थ्यो कि च्याप्पै गर्छ कि यसरी समात्नु पर्छ कि।
म समात्छु के, म समात्छु के,
है छोडिदियो एकछिन।
निकाल्न निकाल।
अच्छा के यसरी रिसाउँछ कि रिसाइहाल्छ कि। यसलाई कसरी लाने होला पानी नआउनु
देवेल चाहिँ पुरा आफ्नो भाइलाई तालिम दिइरहेको छ त्यहाँ दाम्लोले, खसिएको बोका भन्दा पनि सोद्धा पनि केही भनेको छैन। हेर्नु सक्नुहुन्छ ऊ त्यहाँ नुहाइदिनु लिएर आएको रे यसलाई, नुहाइदिनु लिएर आएको रे, मान्दै मानेन कुकुर।
मर्ला खेलखेलमै। यसलाई त नुहाउनै गाह्रो छ यार, कसरी नुहाउने होला यार।
ननुहाइदिए के स्याम्पू ल्याएस्,
ल्याएको छ कि सबै
उस ल्याएछस्, यसलाई उपाय छ कि छैन?
रुपियाँ छ नि,
किन किरण छ, उपायन छ, त्यसो भए उपाय आएर किर्ना मार्ने दबाईले लगाइदिएन, लाएर के अरे नुहाइदिएन, सिलिक्कै चिल्लो हुन्छ।
नुहाउनु पऱ्यो कि नुहाउनु पऱ्यो, सानैदेखि नुहाइदिइरहेको भए पो बानी पर्थ्यो। नुहाउनु पऱ्यो।
यो आजको भ्लग चाहिँ यस्तै भयो गाउँघरतिर। के गर्नु,
म त नुहाएँ, तँलाई नुहाउनु
मलाई त्यस्तो फेरि अब हुन्छ नि भ्लग गरेर हिँड्नु पनि आउँदैन आउँदैन।
हेर जानु पऱ्यो अब। हेर बाबु,
सम्झाइरहेको छु पुरा देवीले चाहिँ आफ्नो भाइलाई नुहाउनु पर्छ यताउता भन्दै।
हेर हले हले कति हो ल ल
खतरा उब्रे
यो त हालन जाडो भएको भयो के हो र? हालन जाडो भएको नि नुहाउनै खोज्दैन।
अलिअलि भिजाइदियो नि ल नुहायो भनेर लैदियो के।
के यत्रो लिएर आएको ल भिडियो नगर न, यसरी भिडियो गरेर नि
मेमोरी यार तिम्रो भाइ र तिम्रो नि यार
काम फेरि
मेमोरी हुन्छ यार। तिम्रो भाइ खतरा रहेछ के, दुई खुट्टे नि हिँड्न जाने रहेछ यार,
जिती भाग्यो
दुई खुट्टे धरी हिँड्न जाने रहेछ अरे यसको भाइ यार। अर्कोको दुई खुट्टे हिँड्दैन, यो त दुई खुट्टे कुही कुही हिँड्दा यार खतरा रहेछ यार। माया कुरी दामी लाग्यो मलाई चाहिँ,
यो त भइहाल्यो, नुहाउन सकिन्न, काम छैन। म चाहिँ झ्याउ लागिसक्यो, उताको साबुन लिएर आइदिएँ म चाहिँ।
दामी रहेछ यार।
कामै छैन छिटो।
दुला पो रहेछन्।
खै त
कुकुरले नुहाउनु लिएर आएको र नुहाउनै सकेन बिचरा, के गर्नु।
सकिन्न यसलाई भयो भएको एकजना मान्छे चाहिन्छ कि यसलाई नुहाउन। कहिले नुहाइदिएको भए पो अनि कहिले नुहाइदिएको छैन कसैले अनि
त्यसो जबरजस्त नतान्नु है,
नुहाउनै मान्दैन यार, फालिदिन्छ गहिरोतिर उचालेर।
यो चाहिँ झम्म फाल्दैन उचालेर हो के, झम्म उचालेर फाल्दैन ऊ त्यहाँ इनारतिर न, अनि त्यसपछि निकाल्दै के साबुन मोल्दैन
मोलिदिन्छ है, मिल्दै मिल्दैन,
दलभित्र कटु लगायो लाएन।
मिल्दैन, टोक्छ क्या रिसेको बेलामा। दुईजना मिले भए एकजना मिल्यो,
मैले फेरि भित्र मेरो फेरि लङ छ क्या, म त मैले गरिदिन्थेँ कि।
त्यो मिल्दै मिल्दैन, एकजना राम्रो मान्छे चाहिन्छ कि। पुर्ना हुँदा नै यसलाई नुहाइदिनु भनेको मैले,
अनि किन नुहाइदिएको त तिम्रो बुढी हुँदा?
कहाँ नि घामै लागेन त कहिले।
तिम्रो बुढी हुँदा पो नुहाइदिनुपर्छ, बुढी आएको छोडेर डिभोर्स गरेर गयो।
मेरो त है नुहाइदिन यस्तो मिल्दै मिल्दैन, बनाएरै बस्छु मऱ्यो।
ल बिचरा। म नि अब घरतिर लाग्छु यार, लाग्दिन्छु घरतिर झ्याउलाई, घरतिर गएर मस्त गेम सेम खेलेर बस्छु पऱ्यो यार।
नुहाइदिएर राख्नुपर्छ। ताले माथि छ।
कहिले नुहाइदियो भए पो होइन बिचरा, कहिले नुहायो भए पो बिचरा बानी पर्छ त नि। अब 5 दिनपछि घाम लाग्छ के, हिजो र आज लाग्यो त्यही हो। 5 दिनसम्म घामै लागेको छैन, कुहिरो र हुइसो जाडो एकदम आगो तापेर मात्र बस्नु त्यस्तो दिन गराएको छ। के गर्नु, जाडो छ अब धेरै छैन, 2 महिना 1.5 महिना जति भनौँ जाडो भनेको, त्यसपछि फेरि गर्मी सुरु हुन्छ। छैन अब म नि घरतिर लागिदिन्छु। देवी पनि अब आफ्नो भाइलाई लिएर गयो घरतिर लग्यो, म पनि अब घरतिर लागिदिन्छु। घरतिर लागेर मस्त गेम सेम खेलेर बस्छु। आजको भ्लग यति नै, बाई।